नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
प्रस्तुत छ वनस्पति विभाग सम्बन्धी एक रिपोर्ट। वनस्पतिको अनुसन्धान र नवप्रवर्तन राष्ट्रको उन्नयन नाराका साथ वनस्पति विभागको 62औं वार्षिकोत्सव तथा 23औं वनस्पति दिवस 2078 चैत्र 29 गतेका दिन भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रम वनस्पति विभागका महानिर्देशक बुद्धिसागर पौड्यालको अध्यक्षता तथा वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। साथै मन्त्रालयका सचिव प्रेम नारायण कणेलको समेत विशेष आतिथ्यता रहेको थियो। विभाग स्थापना भएको सम्झना स्वरूप 62औं वार्षिकोत्सव तथा 23औं वनस्पति दिवस 2078 को उपलक्ष्यमा प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्री श्री रामसहाय प्रसाद यादवज्यूले रुद्राक्षको बिरुवामा जल सेचन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। वनस्पति विभागको स्वर्ण महोत्सव 2066 को अवसरमा स्थापित राष्ट्रिय वनस्पति पुरस्कारबाट नेपालमा वानस्पतिक स्रोतको अध्ययन, अनुसन्धान तथा प्राध्यापनमा लामो समय समर्पित रही वनस्पति स्रोतको संरक्षण तथा विकासमा योगदान दिनुभएका प्राध्यापक डाक्टर कृष्ण कुमार श्रेष्ठलाई राष्ट्रिय वनस्पति पुरस्कार 2078ले सम्मानित समेत गरिएको थियो। यस वर्षको राष्ट्रिय वनस्पति दिवसको नारा वनस्पतिको अनुसन्धान र नवप्रवर्तन राष्ट्रको उन्नयन नामक शीर्षकमा गत वर्ष राष्ट्रिय वनस्पति पुरस्कारबाट सम्मानित व्यक्तित्व डाक्टर हरिप्रसाद अर्यालले विशेष प्रवचन दिनुभएको थियो। वनस्पतिहरूको पहिचान, अन्वेषण, विकास, अध्ययन, अनुसन्धान र सदुपयोगको क्षेत्रमा वनस्पति विभागमा लामो अवधिसम्म काम गरी राष्ट्र र जनताको सेवामा समर्पित राष्ट्रसेवक कर्मचारीहरूलाई दीर्घ सेवा सम्मान एवं विभाग र अन्तर्गतका कार्यालयहरूमा दत्तचित्त भई उत्कृष्ट एवं प्रशंसनीय कार्य गर्नुभएका कार्यरत राष्ट्रसेवक कर्मचारीहरूलाई कदरपत्र प्रदान गर्ने काम समेत सम्पन्न भयो। यस विभागबाट प्रकाशित A Handbook of the Flowering Plants of Nepal Volume 3 नामक पुस्तक माननीय वन तथा वातावरण मन्त्रीज्यूबाट विमोचन गर्ने कार्य सम्पन्न भयो। यसअघि नेपाली जडीबुटीबाट बनेका औषधीय गुण भएका साबुन, स्याम्पू, इन्टाइसर नामक अत्तर र मिस्टिक माउन्टेन नामक पर्फ्युमको लोकार्पण समेत गरिएको थियो। सोही क्रमलाई निरन्तरता दिँदै वनस्पतिको बायोप्रोस्पेक्टिङ कार्यमा अग्रसर रहँदै यस वर्ष पनि विभाग अन्तर्गतको प्राकृतिक सम्पदा अनुसन्धानशालाले अनुसन्धान एवं आवश्यक परीक्षणका आधारमा नेपालका औषधिजन्य सुगन्धित तेल एवं कच्चा पदार्थको उपयोग गरी लुम्बिनी हर्बल टुथपेस्टको प्रोटोटाइप तयार उत्पादन गरेको नमुनाको अनावरण प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री रामसहाय प्रसाद यादवज्यूले अनावरण गर्नुभएको थियो। यसरी वनस्पति विभागको 62औं वार्षिक उत्सव तथा 23औं वनस्पति दिवस कार्यक्रमका अध्यक्षता गर्नुभएका महानिर्देशक बुद्धिसागर पौड्यालले समापन गर्नुभयो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा हामीले विशेष गरी भौतिक पूर्वाधार सेक्टरलाई समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले गोदावरी नगरपालिका वडा नम्बर 9 सँग सम्बन्धित गतिविधि लिएर यहाँहरूको माझ उपस्थित भएका छौँ।
कृषि पूर्वाधार र पर्यटकीय नगरी समावेशी, स्वच्छ र समृद्ध गोदावरी ऐतिहासिक, धार्मिक, पुरातात्विक र पर्यटकीय हिसाबले बागमती प्रदेशको ललितपुर जिल्लामा पर्ने प्रसिद्ध र महत्त्वपूर्ण नगरपालिका हो गोदावरी नगरपालिका। स्कन्द पुराणमा भनिए बमोजिम ऋषि गौतमले गौहत्या मोक्षको लागि तपस्या गरेको पवित्र स्थल हो गोदावरी।
धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाले सुशोभित यस नगरपालिकामा वज्रवाराही, विशंकु नारायण, छम्पी देवी मन्दिर, गोदावरी कुण्ड जस्ता पवित्र धार्मिक स्थलहरू पर्दछन् भने पर्यटकीय हिसाबले देवीचौर, भ्यू टावर, झरासी झरना, राष्ट्रिय वनस्पति उद्यान र विभिन्न रिसोर्टहरू पनि पर्दछन्। हिन्दू धर्मावलम्बीहरूको प्रगाढ आस्थाको केन्द्र रहेको तीर्थस्थल पनि हो यो नगरपालिका। भौगोलिक, प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय नगरी गोदावरी नगरपालिकामा 14वटा वडा रहेका छन्। धार्मिक र पर्यटकीय हिसाबले उच्च सम्भावना बोकेको यस नगरपालिकाले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखी नगरवासीलाई सेवा सुविधा प्रवाह गर्दै आइरहेको छ। हरेक ओडाले पूर्वाधार विकास, सडक निर्माण र विस्तार, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा कार्य गर्दै आइरहेका छन्। तीमध्ये आज हामी गोदावरी नगरपालिका वडा नम्बर 9 छम्पीको भौतिक पूर्वाधार विकास निर्माण र जनपक्षीय सेवा प्रवाहको विषयमा चर्चा गर्दैछौँ।
मेरो चाहिँ के हो उद्देश्य भने जति बजेट आफ्नो वडामा आउँछ त्यो आएकोलाई चाहिँ सही सदुपयोग होस् भन्ने कुरामै लाग्छौँ हामी चाहिँ। अहिले सञ्चालनमा भएको त हाम्रो वडा स्तरीय अब यो खानेपानीकै पनि एउटा हाम्रो यो भूकम्पले बन्द भएको मूल छ, त्यो मूल ल्याउने काम भइरहेछ, त्यसलाई अब यहाँसम्म ल्याउने र यो पुलकै काम बन्दैछ। यो यस्तै हो, मन्दिरहरू पार्कहरू बनिरहेछ। यो बाटो पनि हाम्रो अब टिका भैरवसम्म अलि 2 किलोमिटर जति अझ निर्माण भइरहेछ, बन्दैछ, यो पिच जोडिन सकेको छैन। यहाँको सबभन्दा समस्या चाहिँ खानेपानी र सिँचाइ। पानीको चाहिँ असाध्यै समस्या भएको ठाउँ यो हाम्रो आफ्नै वडामा कुनै मूल मुहानहरू नभएको र अर्को वडाबाट ल्याउनु पर्ने भएको कारणले पनि मेरो चाहिँ एजेन्डा नै खासमा मैले फोकस चाहिँ खानेपानी नै गर्छु। म चाहिँ फेरि यो वडाको नि सबभन्दा पुछारको तल्लो भेगको जनता पनि भएको कारणले खानेपानी नै मेन फोकस गरेर आएको हो म। अहिले त्यहीमा खानेपानी, सिँचाइ लगायत अरू अन्य कामहरू पनि भइरहेछ।
वडाको समग्र विकास निर्माण र पूर्वाधार विकासलाई नियाल्ने हो भने पनि करिब 7500 जनसङ्ख्या रहेको वडा नम्बर 9 मा शिक्षा, स्वास्थ्य, सिँचाइ र खानेपानीमा बढी जोड दिइएको पाउन सकिन्छ। त्यसका अलावा पनि मठ मन्दिरको जीर्णोद्धार, कुलो कुलेसा तथा बाटो निर्माणको कार्यलाई पनि तीव्रताका साथ अगाडि बढाएको पाउन सकिन्छ।
मैले देखे जति त बाटो बनाएको छ, अब यता ऊ सबै देखिया त्यही हो। कुलो बनाएको छ, बाटो बनाएको छ, हजुर पुल बनाएको छ, देखिया चाहिँ त्यही हो।
बाटोको कामहरू नै भयो, अनि मठ मन्दिरका कामहरू भयो, अनि अब शिक्षा स्वास्थ्यमा पनि हामीले सक्दो गरिरहेछौँ।
अब यहाँ चाहिँ हजुरको धार्मिक हिसाबले पनि मठ मन्दिरहरूको काम पनि भइरहेछ, अब सडकको काम पनि भइरहेछ, ग्रामीण भित्री सडकहरूको काम पनि भइरहेछ, खोलामा पुलहरू पनि बनिरहेछ, अब स्कुल कलेज पनि राम्रै चलेको छ, स्वास्थ्य केन्द्रले दिनुपर्ने सुविधाहरू पनि दिएको छ। अब साधारण हिसाबले हेर्दाखेरि सबै किसिमको सुविधाहरू स्थानीय ठाउँमा पाउनुपर्ने सुविधाहरू पाइरहेछ।
लामो समयको अन्तरालपछि विक्रम सम्वत 2074 सालमा भएको स्थानीय चुनावपछि नै ओडाले विकास निर्माणको गतिविधिलाई चुस्त दुरुस्त बनाउन सकेको हो। गोदावरी नगरपालिकाले प्रदान गर्ने बजेट अनुदान र प्रदेश स्तरबाट प्राप्त हुने बजेट अनुदानबाट पनि यथोचित रूपमा विकास निर्माणका क्रियाकलापहरू सञ्चालन भइरहेका छन्।
मैले चाहिँ योजना बाँड्दाखेरि कहिले पनि आजसम्म पनि मैले आफूले कहिले म मेरो मान्छे अथवा मेरो नजिकको भन्ने खालको त्यो चाहिँ गर्दै गर्दिनँ। खुल्ला सूचना गर्छौँ हामी। अब यहाँ हामी सूचना टाँस्छौँ होइन, फेसबुकमा वडा वडामा यो योजना छनौट भइसकेपछि पनि यो योजना परेको छ त्यही टोलको मान्छेहरू। मैले अहिलेसम्म त्यो अर्कोको टोलमा अर्कोको टोललाई पनि गर्न दिन्न, त्यहीँकोले गर भन्ने चाहिँ छ मेरो चाहिँ विचार। अहिलेसम्म भइरहन्छ, अलिकति समस्या चाहिँ आउँछ, कतिपय नजानेर यो सरकारी प्रक्रिया अलिक झन्झटिलो पनि छ फेरि योजना गर्नलाई। एकचोटि योजनामा बसेको मान्छे साँच्चै काम गर्ने हो भने दोहोऱ्याएर बस्न मान्दैन, त्यति गाह्रो छ, यो झन्झटिलो छ क्या, धाइरहनु पर्ने ब्याङ्कका झमेला, अब योजनामा दिने होइन, अब कर्मचारीहरूले दिने झमेला, यो चाहिँ एकदम छ, गाह्रो छ यो स्थानीयलाई काम गराउन नि। कन्सेप्ट चाहिँ एकदम राम्रो छ, स्थानीयलाई दिँदा अलिकति धेरै पनि काम हुनसक्छ, बलियो पनि हुन्छ भन्ने चाहिँ छ, तर काम गर्ने वातावरण चाहिँ एकदम गाह्रै छ। यो चाहिँ सरकारी कर्मचारी तौरबाट यो योजनाहरू गर्नु धेरै जटिलै छ। अब यो वडाको सिलिङमा आउने त त्यो सबैले बराबर पाउने छँदैछ होइन। अरू चाहिँ अब यहाँ मकहाँ पनि फेरि स्पेसल्ली मागहरू आउँछ, जस्तै हाम्रो एउटा पुलको कुरो छ होइन, त्यो चाहिँ अब मेयर साहबहरूसँग मैले चाहिँ फेरि त्यो होइन कार्यपालिकामै प्रस्ताव गर्छु मैले चाहिँ यो ठुला योजनाहरूमा अब मेयर साहब एक्लैले दिन सक्ने अवस्था पनि छैन, हाम्रोमा फेरि बहुमत पनि छैन हाम्रो एउटैको, त्यो कारणले नि समन्वय त्यही हो, त्यहाँ कार्यपालिकामै सबै साथीभाइसँग सल्लाह गरेर यो चाहिँ एकदम आवश्यक छ भन्ने हिसाबले माग राखिन्छ। अब ती सबै पर्छन् भन्ने चाहिँ छैन।
सुन्दर, शान्त र रमणीय ओडाको रूपमा देख्न सकिने वडा नम्बर 9 को छम्पी गाउँ वास्तवमै प्राकृतिक रूपमा पनि बयान गर्न योग्य रहेको छ। सिंचाई र खानेपानीको मुख्य समस्या रहेको यस ओडामा हाल यही समस्याको निराकरणको लागि कार्य भइरहेको छ। भविष्यमा सिंचाई र खानेपानीको समस्या नहोस् भन्ने हेतुले यस कार्यमा ओडाका जनप्रतिनिधि र ओडावासी निकै सजगताका साथ लागि परिरहेका छन्। साथै साबिक छम्पी गाविस र हालको वडा नम्बर 9 मा रहेको यस क्षेत्रमा भित्री सडक निर्माणको पनि कार्य भइरहेको पाउन सकिन्छ।
योजना माग चाहिँ वास्तवमा बाटो नै हो, धेरै माग मकहाँ चाहिँ यहाँ आउने बाटोको विस्तार नै हो, बाटो गोरेटो बाटोलाई अब ठुलो मोटर छिर्ने बनाउनु पर्यो भन्ने खालका धेरै माग चाहिँ यो बाटो सम्बन्धी नै आउँछ।
यो 9 नम्बर वडामा तपाईँको साबिक छम्पी हाल गोदावरी 9 नम्बर वडामा भइभइरहेमा यी के भइरहेछ भने समस्या तपाईँको बढ्दै जान्छ, टर्दै जान्छ। हाम्रो यहाँ चाहिँ तपाईँको विकासको क्रममै भन्ने भयो भने खानेपानी पनि तपाईँको 80% हाम्रो अहिले समस्याको समाधान भइसकेको छ। दुई ठाउँमा तपाईँको खानेपानीको बोरिङ सञ्चालन अब हुँदैछ, एउटा भइसकेको छ, एउटा क्रममा छ। तपाईँको विद्युत अलि जोडनको क्रममा गएर अलि रोकिरहेको छ। बाटो तपाईँको निर्माणको बारेमा भने तपाईँको 70 देखि 75% बाटो निर्माण भइसकेको छ। पिच नहुने ठाउँमा पिच भइसकेको छ, ढलान नहुने ठाउँमा ढलान भइसकेको छ। खानेपानीको पनि त्यतिकै समस्याको समाधान हुँदै आएको छ। जनतालाई त्यति दुःख दिएको जस्तो छैन। अहिले विकास निर्माणमा पहिला तपाईँको जुन गाविस भएको भन्ने बेलाभन्दा अहिले तपाईँको 2074 साल निर्वाचन आएपछि पछाडि विकास निर्माणमा धेरै राम्रो भएको छ।
नेपाल सरकारको सुशासन नीति अनुरूप गाउँ गाउँमा सिंहदरबार भन्ने नाराको यथोचित व्यवस्थापन देशैभरका वडा र गाउँ तहमा देखिए जस्तै यस क्षेत्रमा पनि देख्न सकिन्छ। विशेष गरी वडाले पुर्याएको सेवा सुविधा र सेवाग्राहीले प्राप्त गर्नुपर्ने कुराहरूमा निकै सहज महसुस गरेका छन् यहाँका वडावासीले। बसाइँ सराई, विवाह दर्ता, मृत्यु दर्ता, जन्म दर्ता जस्ता मानवीय आधारभूत सेवा सहज ढङ्गमा भइरहेकोले वडावासीहरू पनि यहाँको सेवा प्रवाहमा खुसी नै रहेका छन्।
छ, राम्रो छ। हाम्रो वडा अध्यक्षज्यूबाट सहजीकरण भएको छ। हरेक कुराहरूलाई होइन अलि सम्बोधन गरेरै अगाडि बढ्नु भएको छ।
सहयोग उहाँहरूको अभिभावकत्व पनि राम्रो छ, सहजीकरण पनि राम्रो छ। हाम्रो क्षेत्र त्यही त पूर्वाधार एक साइड भयो भने अर्कोतर्फ सफ्टवेयरपट्टि सशक्तिकरण आयमूलकको कार्यहरू हुन्, ती कामहरू पनि भइरहेको छन्।
त्यो भूकम्प जाँदा अलिअलि गऱ्यो त्यति हो। होइन, जे होस् अब सामान यताउता गर्दा बाँड्दा ओर्दा त हामीले त्यो बेला हामीले दुःखै पायौँ। त्यो बेला हाम्रो यहाँ सचिव सरहरू पनि हुनुहुन्थेन। त्यो बेला हामी 3जना कर्मचारी थियौँ, सदस्यहरू पनि हुनुहुन्थेन नि त्यो बेला। अनि त्यसैले वडा अध्यक्ष प्रतिनिधिहरू नभएको भएर गाह्रै भयो हामीलाई त्यो बेला।
अहिलेको वडा अध्यक्ष कस्तो हुनुहुन्छ?
र हामीलाई त अब राम्रै हुनुहुन्छ अहिलेसम्म होइन, यत्रो वर्ष 5 वर्ष हामी उहाँहरूसँग काम गऱ्यौँ, हामीलाई राम्रै लाग्यो।
म स्थानीय हाम्रोबाट चाहिँ सन्तुष्ट छु, हाम्रो वडाको। अरू वडा त म त्यति चासो त्यति उ छैन, तर हाम्रो वडा नम्बर 9बाट चाहिँ म सन्तुष्ट छु। स्थानीय निकायले दिनुपर्ने सेवा सुविधाहरू प्रभावकारी ढङ्गबाट दिएको छ। यहाँको वडा अध्यक्ष अलिक पारदर्शी पनि हुनुहुन्छ, आत्माराम थापा। उहाँलाई कुनै विषयवस्तुमा लोभ लालच पनि छैन। उहाँ एकदम विकास प्रेमी जस्तो लाग्छ मलाई, किनभने यहाँ बाटोघाटो, पुल, स्कुल, कलेज, कुलो आदि सबैमा ध्यान दिनुभएको छ। बजेट पनि राम्रै वितरण गर्नुभएको छ, काम पनि अनुगमन गर्नुहुन्छ राम्रैसँग। त्यसैले उहाँ जस्तो वडा अध्यक्ष चाहिँ अब पछि पछि आउँछै आउँदैन, अहिले चाहिँ म सन्तुष्ट छु उहाँको काम देखेर।
समशीतोष्ण किसिमको हावापानी रहेको यस क्षेत्रमा मुख्य गरी कृषि र कृषिजन्य व्यवसाय लगायत अन्य व्यवसायहरू पनि गरिएको पाइन्छ। मौसमी तरकारी, फलफूल र दुग्धजन्य पदार्थमा बढी केन्द्रित रहेका वडावासीलाई सिंचाईको पूर्ण सुविधा भएमा अझ प्रगति हुने विश्वास रहेको छ।
कुलो चाहिँ नि माथिबाट 2 साल भयो कुलो बनाउनु सुरु गरेको। म चाहिँ 2077 साल चैतबाट मलाई कुलो जिम्मा दिएको। मैले अघिल्लो वर्ष 53 लाखको काम गरेँ। 53 लाख काम गर्दाखेरि 457 मिटर लाइनर काम गरेँ कुलोमा। अनि 103 घन मिटर चाहिँ नि वाल लगाएँ। त्यसको अनुगमन सुपरभिजन सबै हाम्रो 17 सदस्यीय टिम छ। त्यो 17 सदस्यीय टिममा विज्ञ सबै किसिमको मान्छेहरू हुनुहुन्छ। अब एउटा अध्यक्षको हिसाबले चाहिँ म सहयोगीको भूमिका मैले पनि खेलेँ, सबै साथीहरूको सहयोग पनि भयो। कुलो चाहिँ नि सबैले राम्रो बनाएको छ भनेर प्रशंसा गर्नुभएको छ। अब
मैले कोसिस चाहिँ इमान्दारसँग गरेको छु भन्ने नै लाग्छ। यो कृषिकै क्षेत्रमा पनि हामीले अब यो सिँचाइ त मेन त कृषिको सिँचाइ नै हो, मेरुदण्ड नै होइन। र यहाँका किसानहरूको लागि पनि हामीले सक्दो अनुदान ल्याउने होस् होइन, अब यो किसानहरूलाई सङ्गठित बनाएर एकीकृत बनाएर एउटा सहकारीको माध्यमबाट चाहिँ कृषि उत्पादन गराउने र बजारीकरण गर्नेसम्मका ती व्यवस्था गर्न चाहिँ हामी कोसिस गरिरहेछौँ, लागिरहेछौँ।
बजारीकरणको लागि चाहिँ के के कोसिस गर्नुभएको छ?
त्यसको लागि हामीले एउटा युएनडिपीसँगको सहकार्यमा एउटा प्रोजेक्ट पनि हामीले ल्याउन सफल भएको छौँ यहाँ।
उत्पादन र उत्पादकत्व वृद्धि,
उहाँहरूले चाहिँ हाम्रो किसानहरूलाई यो उपकरणहरूदेखि लिएर गाडी, भवन एउटा समेतको सहयोग गर्नुभएको छ। त्यसले चाहिँ त्यहाँका हाम्रो महिला दिदीबहिनीहरूलाई त्यो महिला कृषि सहकारीलाई गरेका छौँ हामीले, त्यसबाट पनि त्यो राम्रै सहयोग भएको छ।
महिला बालबालिकाको अवस्था चाहिँ अब पहिला हेरिकन चाहिँ अहिले धेरै नै सुधार भएको छ। अब हामी अहिले महिला सम्बन्धी कार्यक्रमहरू, लक्षित कार्यक्रमहरू गरिरहेका छौँ अनि बालबालिकाको सम्बन्धी पनि हामीहरूले चाहिँ काम गरिरहेका छौँ। उहाँको छ, राम्रै छ। हामीहरूले चाहिँ हामी यो कार्यक्रम गर्नु पर्यो भनेपछि उहाँले हुन्छ गर्नुहोस् भन्नुहुन्छ। हामीहरूको लक्षितको कार्यक्रम छुट्याएर नै गरिरहेको हुन्छ होइन, त्यसमा राम्रै नै छ। पहिला हेरिकन धेरै नै सन्तुष्ट छु म। अहिले स्थानीय सरकार आएपछि चाहिँ हामीहरूको यहाँको चाहिँ धेरै नै विकास भएको छ। अब बाटोघाटोदेखि लिएर खानेपानी, शिक्षा, स्वास्थ्यदेखि लिएर सबै नै राम्रो नै भइरहेछ।
रोजगारीको अवस्था।
रोजगारीको अवस्था त अब हामीहरूलाई धेरै सुविधा भएपछि त त्यसमा रोजगारीको अवस्था पनि त राम्रै भयो नि।
विश्व महामारीको रूपमा देखा परेको कोभिड-19ले केही हदसम्म असर गरेको ओडामा पूर्ण स्वास्थ्यको मापदण्डको पालना गराइएको हुनाले त्यस्तो धेरै मानवीय क्षति नभएको बताउनुहुन्छ वडा अध्यक्ष आत्माराम थापा छेत्री।
कोभिडले अब मेन त अब मानसिक असरै धेरै गर्यो। त्यो पहिलो चरणमा त कोभिडको बिरामीहरू यहाँ देखा नपरे पनि मान्छेहरू त्यसै त्रसित, अब यो राज्यले पनि लकडाउन गरेपछि त धेरै आतङ्कितै भयो एक किसिमले मान्छेहरू। तर पछि अब दोस्रो चरणसम्म आइपुग्दासम्म चाहिँ सब नर्मलै छ। यहाँ पनि कोभिडबाट मृत्यु पनि भयो, 6 जना जतिको मृत्यु पनि भयो। यहाँ हामीले अब यहाँ क्वारेन्टाइनका व्यवस्था पनि सबै वडाले गरेका थियौँ। यो मेन चाहिँ मलाई चाहिँ अब यो जनचेतना नै हो भन्ने लाग्छ सबभन्दा मुख्य चाहिँ। हुन त अब यो सबै वडामा यो सेनिटाइजर छर्ने यस्ता यस्ता कामहरू पनि, त्यस्ता काम चाहिँ हामीले चाहिँ गरेनौँ यहाँ। यो बाटो बाटोमा छर्दै हिँड्ने त्यस्ता खालको होइन, घर घरमा जसलाई समस्या पर्छ, जो बिरामी हुन्छ उहाँहरूलाई भेटेर हामीले कस्तो सहयोग उहाँहरूले गर्न सकिन्छ उहाँहरूको मागअनुसार त्यस्ता चाहिँ सकेको सहयोग गरियो हामीले। फेरि घर घरमै गएर अथवा कोही घरमा बस्न नसक्नेलाई हामीले ल्याएर क्वारेन्टाइन आफ्नो वडाको क्वारेन्टाइनमा राखेर।
शिक्षा क्षेत्रमा पनि यथोचित रूपमा कदम अगाडि बढाएर गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा वडा लागि परिरहेको छ। दुईवटा माध्यमिक तहको विद्यालय रहेको यस वडामा हालको दिनमा विद्यार्थी भर्ना सङ्ख्यामा पनि वृद्धि भइरहेको छ।
शिक्षामा यो सरकारी स्कुल मेन त अब सरकारी स्कुल कसैले पत्याउँदैन। अहिले सरकारी भनेपछि स्कुल मात्रै होइन, स्वास्थ्य संस्थाको हालत पनि त्यही हो। यो जनताले पत्याउँदै नपत्याउने खालको अवस्था छ, कसैले त्यहाँ जाँदै नजाने। हामी कहाँ यहाँ 3वटा सरकारी स्कुल छ, 2टा मावि र एउटा आधारभूत विद्यालय। मावि भन्नाले +2सम्म भएका विद्यालयहरू छन्।
तर त्यहाँ विद्यार्थीको सङ्ख्या चाहिँ यो हाम्रो यहाँ नजिक भएकोमा त ज्यादै न्यून, अब अहिले पनि 150 हाराहारीमा यत्रो संरचना छ होइन, सबै कुरो पूर्वाधार अब म्यान पावर सबै हुँदा पनि यहाँ जनताले पत्याउन सक्ने अवस्था छैन। अब अहिले चाहिँ यो कोभिड पछि चाहिँ अलिकति सुधार हुँदै आएको छ यो विद्यार्थी सङ्ख्यामा पनि।
भौतिक पूर्वाधार निर्माण सँगसँगै पर्यटकीय क्षेत्रको रूपमा पहिचान दिलाउने उद्देश्यसहित आर्ट भिलेजको काम पनि यस वडामा सुरु भएको छ।
यो पर्यटनको विषयमा खासै त्यस्तो पर्यटकीय हुने त भएको ठाउँ होइन यो। अहिले चाहिँ हाम्रो पर्यटन भने एउटा धार्मिक पर्यटनको यही छम्पीदेवी मन्दिर यहीँ नजिकै छ, यो पनि अल्पत्र अवस्थामा थियो हामी आउँदा, यो भत्काएर त्यतिकै छोडिरहेको अवस्था थियो। त्यसलाई हामीले अब पुनर्निर्माण गर्दैछौँ, भइरहेछ, पार्क बन्ने काम भइरहेछ। पर्यटकलाई नै लक्षित गरेर चाहिँ हाम्रो एउटा आर्ट भिलेज भनेर हाम्रो प्रस्ताव भएको छ यहाँ, जसमा चाहिँ यो नेपालका यो मूर्तिकारहरू भनौँ, यो तामाका पित्तलका मूर्ति बनाउने कलाकारहरूले उहाँहरूले चाहिँ मिलेर यहाँ एउटा 72 फिटको भैरवको मुखाकृति राख्ने, त्यो चाहिँ यहाँ हाम्रो काफलबोट भन्ने ठाउँ छ, त्यो ठाउँमा त्यो मूर्ति राखेर काठमाडौँको सहरको जुनै पनि भागबाट दक्षिणतिर फर्किँदाखेरि त्यो मूर्ति देखियोस् भन्ने खालको त्यो हिसाबले त्यो एउटा प्रोजेक्ट यहाँ सुरु हुँदैछ। त्यहाँ चाहिँ उहाँहरूको अर्को के छ भने आर्ट भिलेज भनेर अब आर्टिस्टहरूलाई नै यहाँ राखेर त्यो लाइभ पर्यटकहरूलाई चाहिँ आर्ट देखाउने त्यो मूर्ति बनाइरहेको, त्यो पाटनतिर हामी जाँदा देख्छौँ, त्यस्तै खालको भिलेज यहाँ बनाउने।
ओडामा भए गरेका क्रियाकलापहरू र विकास निर्माणको गतिविधि हेर्दा ओडाले उल्लेखनीय नभए पनि सन्तोषजनक रूपमा कार्य अगाडि बढाएको पाउन सकिन्छ। त्यसो त ओडाका जनप्रतिनिधि र कार्यरत कर्मचारीहरू पनि यस विषयमा सन्तुष्ट नै रहेको बताउँछन्।
हाम्रो अहिलेसम्ममा तपाईँको राम्रै छ, हातेमालो भएर काम भइरहेछ। कुनै त्यस्तो अहिले भेदभाव यता भएर काम गर्ने त्यस्तो अप्ठ्यारो, त्यस्तो बुदाहरू, त्यस्तो मोसप छैन। हरेक विकास निर्माणमा कसरी गर्ने के गर्ने भनेर छलफल गर्ने, बस्ने, मिटिङ बस्ने, अहिलेसम्म यस्तो भयो उस्तो भयो त्यस्तो कुराहरूमा छैन। जति जे छ यसरी नै जाउँ, मिलाएर नै जाउँ, मिलाएर नै गरौँ भन्ने कुरो सर्वसम्मतिबाटै हामी भइरहेछ। अहिलेसम्म त्यस्तो कुरो छैन।
अब यो त वास्तवमा वडावासीलाई नै सोध्नुपर्ने कुरा हो होइन। म आफूलाई चाहिँ के एउटा लाग्छ, व्यक्तिगत मेरो अनुभूति चाहिँ के हो भने मैले एकदम आफ्नो तर्फबाट चाहिँ 100% सेवा दिएकै छु, यसमा अब सन्तुष्ट हुनुहुन्छ जस्तै लाग्छ।
व्यक्तिगत रूपमा तपाईँलाई अनुभूति के हुन्छ? 100%।
त्यस्तो खासै मैले चाहिँ अरू कम्प्लेन त्यस्ता विरोधहरू भोग्नु परेको पनि छैन। म चाहिँ कस्तो भने टाइम पनि मैले त्यो 5 वर्ष लगभग 24 आवरै भने जस्तो त्यो हिसाबले नै खटेको छु म सेवाको हिसाबले चाहिँ। अफिसमा पनि म अरू मिटिङ अरू केही काम नहुँदा चाहिँ यो 5 वर्ष 10 to 4 यो त्यही हिसाबले नै सेवा दिएको छु। यहाँ मेरो वडामा जतिखेर पनि सिफारिस लिन आइरहेको हुन्छ मान्छेहरू, त्यो बेलुका 5 बजेसम्मै पनि आउँछ, यहाँ भेटिन्छ भन्ने हिसाबले नै।
वास्तवमा जनजीविकाको सरोकार स्थानीय प्रशासन र त्यसको विकासले प्रत्यक्ष रूपमा जनतासँग सम्बन्ध राखेको हुन्छ। यस अर्थमा पनि गोदावरी वडा नम्बर 9 ले आफ्नो विकास र समृद्धिलाई अझ सुदृढ गर्दै लैजानुपर्ने आवश्यकता छ। यी सबै कुराहरूलाई केन्द्रमा राखेर विश्लेषण गर्ने हो भने पनि यस वडाको भावी कार्ययोजना र रणनीति पनि कम महत्त्वपूर्ण छैन, जसले नगरको विकास र समृद्धिको योजनालाई पनि ठोस रूपमा कार्यनिर्देश गर्दछ। शिक्षा र स्वास्थ्यको ग्यारेन्टी, सिँचाइ र खानेपानीको भरमग्दुर प्रयोगबाट लाभ, खानेपानीको पर्याप्त धारा उपलब्ध, सडकको स्तरोन्नति, शिक्षामा व्यापक सहभागिता, पर्यटकीय स्वरूपको विकास लगायतको कार्यमा नगरपालिकाको सहयोग र समन्वयबाट आगामी दिनहरूमा वडा नम्बर 9 अगाडि बढ्दछ भन्ने कुरा सहजै आकलन गर्न सकिन्छ। यसका अलावा वडालाई प्रविधिको सञ्जालसँग जोड्न पनि नगर प्रतिबद्ध रहेको कुरा व्यक्त गर्न सकिन्छ।
समग्रमा ओडाको भौतिक पूर्वाधार, जनसम्पर्क र यसले भरमग्दुर प्रयास गरेको विकास निर्माणको सन्दर्भलाई हेर्दा सन्तोष गर्ने ठाउँ प्रशस्तै रहेको देख्न सकिन्छ। तथापि आगामी चुनावबाट हुने जनप्रतिनिधिको छनौट र त्यसले विकास निर्माणमा पार्ने सकारात्मक प्रभाव कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ।
अब होइन, चुनाव आउँदैछ, अब हाम्रो आफूले मात्रै सोचेर हुँदैन यो कुरामा होइन। अब हाम्रो त पार्टी इच्छा छ मेरो, किनभने म यो लागिसकेँ होइन यो सेवाको क्षेत्रमा।
तपाईँको इच्छा?
यो अलिकति अधुरा कामहरू पनि छन्, जस्तै हाम्रो वडा कार्यालय बनिरहेछ, यही आर्ट भिलेजकै कुराहरू छ। हामी कहाँ एउटा क्यान्सर हस्पिटल पनि हामीले प्रस्ताव गरेका छौँ, शिलान्यासै भइसकेको छ। यी चाहिँ यो कोभिडकै कारणले हाम्रो यो ठुला योजनाहरू चाहिँ बन्न सकेका छैनन्। ती सबै योजनाहरू पुरा गर्नेको लागि पनि फेरि एकचोटि म चाहिँ आफ्नो तर्फबाट चाहिँ म आउँछु भन्ने आउनु विचार छ मेरो।
दर्शकवृन्द, कार्यक्रम विकास र बहस यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तोता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।